गत शुक्रबारदेखि रिलिज भएका चलचित्र तेल भिसा र अग्निदहनले आजको दिनमा 5 दिनलाई पुरा गरेका छन् र 5 दिनलाई पुरा गर्दा गर्दै यी चलचित्रहरूको बक्स अफिसमा कति कलेक्सन भयो त आजको दिनसम्ममा, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी ह्रस्व दीर्घ चलचित्र जुन कार्तिकको 30 गतेदेखि रिलिज भएको थियो, आजको दिनसम्ममा आइपुग्दा यो चलचित्रले 12 दिनलाई पुरा गरेको छ र 12 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कति कलेक्सन भइरहेको छ त आजको दिनसम्ममा, 12औं दिनसम्ममा कति कलेक्सन भयो त, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। विशेष गरी चलचित्र ह्रस्व दीर्घको टिम यति बेला दाङ गएको देखिएको छ। आजको दिनमा दाङ गएका थिए र दाङमा कतिको बवाल मचाउन सक्यो यो चलचित्रले, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनसम्ममा आइपुग्दा 27 दिनलाई पुरा गरेको छ र 27 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रले बक्स अफिसमा धमाका मचाएको छ कि छैन त, टोटल बक्स अफिस कलेक्सन कति भयो, त्यसै गरी यो चलचित्रलाई पनि कता कता शत्रु लागेको हो कि भन्ने देखिएको छ। सफलताको शिखरमा जब तपाईँ चढ्न थाल्नुहुन्छ नि त्यसपछि तलबाट खुट्टा तान्ने व्यक्तिहरू टन्नै हुन्छन् भन्ने पनि सुनिएको छ, देखिएको पनि हो र यहाँ पनि देखिएको हो कि झैँ लागेको छ। कस्तो खालको खुट्टा तनाइ भएको छ त पूर्णबहादुरको सारङ्गीको, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी चलचित्र बाह्रगाउँ जसले आजको दिनसम्ममा आइपुग्दा 48 दिनलाई पुरा गरेको छ र बाह्रगाउँ 48 दिनमा आयो, तर यसको धमाका भने अग्निदहन चलचित्रभन्दा बवाल रहेको छ। कसरी यसको सो पनि थपिने क्रम छ, अब कता कता नेपालभरि नै फेरि सो थपिने हो कि भन्ने सम्भावनाको ढोका पनि खुलिसकेको छ। चलचित्रले 51 दिन मनाउँछ यो चाहिँ प्रष्ट हो, कता कता 100 दिन मनाउँछ कि क्या हो, यो सम्भावना पनि देखिएको छ। आजको यस भिडियोमा हामी यो विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँहरूलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईँहरू सम्पूर्ण जति पनि मेरा भ्युवर्सहरू हुनुहुन्छ, सब्सक्राइबर्सहरू हुनुहुन्छ, तपाईँहरूलाई म धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। आजको दिनमा मेरो युट्युबमा 1 लाखभन्दा बढी सब्सक्राइबर्स कटेको उपलक्ष्यमा युट्युबको तर्फबाट सिल्भर प्ले बटन आएको थियो र त्यो पाउँदा म एकदमै हर्षित भएको छु। विशेष गरी आफ्नै बोलीले, आफ्नै मेहनतले, आफ्नै पसिनाले केही गरेको जस्तो फिल आज मलाई भएको छ र तपाईँहरूको यति धेरै माया, साथ, सपोर्ट पाएर म अत्यन्त हर्षित भएको छु। मैले भिडियो बनाउने क्रममा केही गल्ती, कमी, कमजोरी गरेको रहेछु भने सधैँ तपाईँहरूले चाहिँ सल्लाह सुझाव दिनुहुनेछ भन्ने अपेक्षा गरेको छु र कसैलाई कुनै किसिमले केही चोट पुर्याएको रहेछु भने पनि क्षमा माग्न चाहन्छु र सधैँ तपाईँको आफ्नो प्रिय साथी अमन ढकाललाई यसरी नै माया, साथ, सपोर्ट दिनुहोला। चाँडै हामीले हाम्रो सब्सक्राइबर्सहरूको लागि एउटा गिभ अवे प्रोग्राम र एउटा स्टोर ओपन गर्दैछौँ। अब यसको तयारी पनि चल्दैछ, कहिले हुन्छ त्यसपछि तपाईँहरूको लागि नयाँ न्युज पनि चाँडै आउनेछ। धेरै धेरै धन्यवाद फेरि पनि एकचोटि भन्न चाहन्छु। अब फेरि सुरु गरौँ आजको यस बक्स अफिस कलेक्सनसँग सम्बन्धित एपिसोडलाई। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र अग्निदहन र तेल भिसाको बारेमा। चलचित्र अग्निदहन र तेल भिसाले आजको दिनसम्ममा आइपुग्दा बवाल आगो गरेको छ भन्न सक्ने अवस्था छैन। विशेष गरी अग्निदहन त सिद्धियो, भ्याइयो, यो चलचित्र त पूर्ण रूपमा पतन भइसकेको अवस्था छ भने तेल भिसा कमसेकम सास झुड्याएर बसेको अवस्था छ। अब साथ सपोर्ट बवाल मिल्नुपर्ने हो, विपिन कार्कीको स्टारडम देखिनुपर्ने हो, तर देख्न भने सकिएन। हुन त विपिन कार्कीले एउटै चलचित्रको 50 लाख लिन्छन् भन्ने पनि सुनिएको छ, तर उनको यो पैसा लिगाई अनुसारको स्टारडम भने यो चलचित्रभित्र खासै देख्न सकिएको होइन कि जस्तो चाहिँ मलाई लाग्यो। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। हुन त तेल भिसा चलचित्र आफैमा राम्रै चलचित्र थियो, वान टाइम वाच मुभी थियो, जस यत्तिको चलचित्र हिट हुन पर्ने थियो, तर दर्शकहरूको साथ सपोर्ट उपस्थिति भने त्यति राम्रो पाइरहेको छ भन्न चाहिँ सकिँदैन। चलचित्र अग्निदहनको त अब टोटल बक्स अफिस कलेक्सन नै 10 लाख हुने भयो, लाइफ टाइम बक्स अफिस कलेक्सन नै। अब त यसको कलेक्सन छैन भन्दा पनि हुन्छ। तेल भिसा चलचित्रले भने केही कलेक्सन गरिरहेको अवस्था छ। तेल भिसा चलचित्रले रिलिजको 3 दिनमा 1 करोडको आँकडालाई पुरा गरेको थियो। पहिलो दिनमा 40 लाख, दोस्रो दिनमा पनि 40 लाख, तेस्रो दिन आइतबार 20 लाख गरेर यो चलचित्रले 3 दिनमा 1 करोडको आँकडालाई पुरा गरेको थियो। त्यसै गरी हिजो यानि कि चौथो दिनमा यो चलचित्रले करिब करिब 25 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका थियौँ। 1 करोड 25 लाख भयो।
अब आजको दिन भने यो चलचित्रले करिब करिब 15 देखि 20 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। यसरी यो चलचित्रको आजको दिनसहित 1 करोड 45 लाखभन्दा माथि यसको कलेक्सन रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। यसको अझै एक्चुअल रिपोर्ट त सायद भोलि बिहान आउँछ होला, त्यसपछि फेरि तपाईँहरूलाई यसको बक्स अफिस कलेक्सनको रिपोर्ट त हामी दिने नै छौँ। तर अहिलेसम्म चाहिँ यसको 1 करोड 45 लाखको टोटल बक्स अफिस कलेक्सन भएको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। अब चलचित्रको लगानी छ 5 करोड, कमाएको छ बल्ल 1 करोड 45 लाख। अब के होला स्थिति, तपाईँहरूलाई के लाग्छ, हिट होला त? अलि गाह्रो स्थिति छ सायद। अब दर्शकहरू उर्लेर, जनसागर उर्लेर फिल्म हेर्न गयो भने त सायद राम्रो गर्ला, नत्र भने ऐया ऐया आथु आथु बनाउने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र ह्रस्व दीर्घको बारेमा। चलचित्र ह्रस्व दीर्घले पनि ठिकठाकै गरिरहेको छ भन्न सकिन्छ। विशेष गरी यो चलचित्र नाफै नाफामा छ भनेर भन्न सकिन्छ। के आधारमा भन्दा यो चलचित्र विशेष गरी भारतमा हिन्दी भाषामा पनि रिलिज हुने, त्यसै गरी तेलुगु भाषामा पनि रिलिज हुने, ओटिटी राइट पनि बिक्री भयो, त्यसै गरी ओभरसिज राइटहरूबाट सबै गरेर 21-22 करोडको कलेक्सन भइसकेको भनेर निता ढुङ्गानाले जानकारी दिएकी थिइन्। अब चलचित्रको 6 करोडको बजेट छ, 21-22 करोड कमायो, त्यति कलेक्सन गर्यो भनेपछि पक्कै पनि लगानी चाहिँ सुरक्षित छ, डुबेको छैन भन्ने कुरा चाहिँ प्रष्ट देखियो। अब डोमेस्टिक कलेक्सनभित्र के भयो त स्थिति, यसको बारेमा चर्चा परिचर्चा गर्ने हो भने यो चलचित्रले रिलिजको 9 दिनमा 6 करोड 69 लाख बराबरको कलेक्सन गरेको अफिसियल रिपोर्ट आएको थियो। 9 दिनमा 6 करोड 69 लाख, त्यसपछि दसौँ दिनमा यो चलचित्रले करिब करिब 30 देखि 35 लाख कलेक्सन गरेको थियो। यसरी दसौँ दिनसम्ममा 7 करोडको आँकडालाई पुरा गर्यो र हिजोको दिनमा पनि यो चलचित्रले करिब करिब 25 लाख बराबरको कलेक्सन गरेर 7 करोड 25 लाखभन्दा माथि कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका थियौँ। र आजको दिन भने अलिकति फड्को मारेको देखिएको छ, किनभने विशेष गरी निता ढुङ्गाना र हरिहर अधिकारी दाङ गएका थिए र दाङमा हाउसफुलको व्यापार भएको थियो, धमाधम मान्छेहरू टिकट किनिरहेका थिए, कतिपयले त टिकट पनि पाइएन दाङमा भन्ने त्यो गुनासो पनि गरिरहेका थिए। र यो चलचित्रको दाङमा पुरै हाउसफुलको व्यापार भयो। अब नेपालभरि नै ठिकठाकै छ, त्यति बवाल पनि छैन, त्यति कम पनि छैन, जे होस् यता अग्निदहन र तेल भिसाले भन्दा राम्रो गरिरहेको अवस्था चाहिँ छ। यो चलचित्रले आजको दिनमा करिब करिब 35 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। यसरी यो चलचित्रले टोटल बक्स अफिस कलेक्सन भनेको 7 करोड 60 लाख बराबरको गरेको हुनसक्ने आजको दिनसहित गरेर हामीले जानकारी प्राप्त गरेका छौँ। अब 7 करोड 60 लाख भयो, अब भोलि पर्सिसहित 8 करोड कमाउला। अब अलिकति 12 करोडको आँकडा चाहिँ पुरा गर्ने हो कि होइन, यहाँ चाहिँ ठुलो प्रश्न चिन्ह खडा भएको छ। किनभने मङ्सिरको 20 गतेदेखि आउँदैछ साउथ इन्डियाको सिंह अर्थात् अल्लु अर्जुन पुष्पा 2 चलचित्र लिएर आउँदैछन्। अब त्यो चलचित्र आएपछि त नेपालमा नेपाली चलचित्रहरूको त हालत खराब हुनेवाला छ पक्कै पनि। त्यति बेलासम्म कमायो भने ह्रस्व दीर्घले आफ्नो कलेक्सन सुरक्षित गर्यो भने गर्यो, नत्र भने हिट हुनको लागि गाह्रो पनि हुने हो कि भन्ने सम्भावना पनि देखिएको छ। अब सायद दर्शकहरूको साथ सपोर्ट उपस्थिति मिल्ला राम्रो, 50-60 लाखभन्दा माथि कलेक्सन गरोस् एक दिनमा, त्यस्तो गर्यो भने सायद हिट पनि हुनेछ चाँडै, यो चाहिँ भन्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। यो चलचित्र हिट होला कि नहोला तपाईँहरूले कमेन्ट बक्समा आफ्नो विचार राय प्रस्तुत गर्न सक्नुहुन्छ। अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गीले त तहल्का पिटेको छ भन्न सकिन्छ। तहल्का पनि कस्तो तहल्का, आमामामा ब्यान्ड बाजा बारात, अरू चलचित्रहरूको बाजा बजाएको छ यो चलचित्रले, अनि आफू चाहिँ राजा भएको छ यो चलचित्र। कसरी? यो चलचित्रको कलेक्सनलाई चर्चा गर्ने हो भने, हिजोको दिनसम्मको कलेक्सनलाई चर्चा गर्ने हो भने यो चलचित्रले 45 करोडभन्दा माथि कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका थियौँ। र आजको दिन पनि यो चलचित्रले करिब करिब 70 देखि 75 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। यसरी यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 45 करोड 70 देखि 75 लाख भन्दा माथि 46 करोडसम्म पनि गएको हुनसक्ने हामीले जानकारी प्राप्त गरेका छौँ। किनभने एडभान्स बुकिङको अवस्था पनि आज एकदमै राम्रो छ। त्यसै गरी बक्स अफिस कलेक्सनमा जुन अकुपेन्सी रेट देखिएको थियो त्यो पनि एकदमै राम्रो जबरजस्त देखिएको छ। तपाईँहरूलाई चाहिँ के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। अब यो चलचित्रले त महाधमाका गर्यो, महाउल्का गर्यो, महाउत्सव बनाएको छ। यो चलचित्रको कमाईको साम्राज्य यति बवाल भएको छ कि यसको रेकर्ड अब कसले तोड्ने, तोड्नै नसक्ने पो हो कि भन्ने पनि यहाँ प्रश्न चिन्ह खडा भएको छ। अब यसै बिचमा चलचित्र पूर्णबहादुरको सारङ्गीलाई फेरि मुद्दा पनि लागेको छ।
पहिले पनि एउटा सङ्ग्रामपुर नामको उपन्यासबाट कथा चोरी भएको हो भनेर 9वटा बुँदासहित आरोप लागेको थियो डाक्टर शिवशङ्कर बस्यालद्वारा, सङ्ग्रामपुर उपन्यासका लेखकद्वारा। त्यसपछि फेरि अहिले अजित लामिछानेद्वारा उनको कथा लाजबाट यो चलचित्रको सबै कथासार मिल्छ र केही तोडमोड गरेर चाहिँ बनाइएको हो भनेर लिखित रूपमा मुद्दा नै दायर गरेका छन् यो चलचित्र विरुद्ध अजित लामिछानेले। तपाईँहरूलाई चाहिँ के लाग्छ यो विषय? विशेष गरी यो विषयमा मैले छुट्टै एउटा भिडियो बनाएको छु है, एकदमै डिटेलमा खास के आरोप थियो, के आधारमा चाहिँ उनीहरूले यो चलचित्रको कथा चाहिँ आफ्नो उपन्याससँग आफ्नो कथासँग मिल्यो भनेका थिए। विशेष गरी डाक्टर शिवशङ्कर बस्यालले के को आधारमा भन्नुभएको थियो, त्यसै गरी अजित लामिछानेले के को आधारमा चाहिँ भनेका छन् त यो चलचित्रले चोरी गर्यो भनेर मुद्दा किन हाले, यस विषयमा मैले इनडेप्थमा भिडियो बनाएको छु। तपाईँले हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। मैले अघि भर्खर मात्र यसलाई अपलोड गरेको थिएँ। जे होस्, अलिकति दशा लागेको अवस्था छ पूर्णबहादुरको सारङ्गी चलचित्रलाई। अब पक्कै पनि कथा चोरी भएको आरोप प्रमाणित भयो भने चाहिँ कलेक्सनको केही हिस्सा चाहिँ फेरि यता रोयल्टीको रूपमा होइन, कपिराइट क्लेमको रूपमा चाहिँ त्यसको केही रकम चाहिँ अब ओरिजिनल स्रष्टाहरूलाई, वास्तविक स्रष्टाहरूलाई पनि दिनुपर्ने हुन्छ। अब यो प्रमाणित होला कि नहोला, चोरी भएको होला कि नहोला, तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब हामी चर्चा गरौँ विराज भट्ट बाघ र समीर भट्ट डमरुको चलचित्र 12 गाउँको बारेमा। चलचित्र 12 गाउँको त सो बढेको तपाईँहरूलाई थाहा छँदैछ, यसको विषयमा त मैले एउटा छुट्टै भिडियो पनि बनाएको छु। जस 12 गाउँको लगभग लगभग मल्टिप्लेक्सहरूमा 4वटा सो र सिङ्गल स्क्रिनमा एउटा गरेर 5वटा सो बढेको थियो। यसरी यो चलचित्रको त अब सो नै पुरै हराइसकेको अवस्थामा फेरि 5वटा थपियो, किन थपियो त यहाँ प्रश्न चिन्ह पनि खडा भएको छ। कतिपयले त होइन यो कति चर्चा गरेको 12 गाउँको यो सकिसकेको फिल्म पनि यो निचरिसकेको उखुको फेरि रस निकाल्न नखोज्नु तपाईँहरूले भनेर भनिरहेको अवस्था छ। तर वास्तविकता त्यो होइन। चलचित्र 12 गाउँलाई अझै पनि दर्शकहरूले हेर्न खोजिरहेको छन्, यो प्रष्ट रूपमा देखिएको कुरा हो। कता कता यो चलचित्रको टिकट अझै पनि नपाइएको भन्ने कुरा पनि देखिएको छ, किनभने सो नै छैन, कसरी पाउने। पोखरामा अझै पनि कम्प्लेन छ, चलचित्र 12 गाउँको सो पाइएन, टिकट पाइएन, सर फिल्मै चलेको छैन, हेर्न मन लागेको थियो भनेर। भनेपछि हुन त हाइप एकदमै चुलिएको अवस्था छैन, त्यस्तो भएको भए त सायद हलले पनि सो दिन्थ्यो होला। तर अझै पनि केही व्यक्तिहरू छन् जसलाई 12 गाउँ हेर्न मन लागेको छ र हेर्न पाएको अवस्था छैन र अत्यधिक माग बढेको कारणले गर्दा 4वटा सो मल्टिप्लेक्समा बढेको हो यो चलचित्रको, यत्तिकै हचुवाका भरमा बढाइएको होइन। त्यसै गरी अष्टनारायण हलमा पनि यो चलचित्र चलिरहेको छ, यसको सो दिइराखिएको छ र अकुपेन्सी पनि हेर्नुहुन्छ भने एकदमै राम्रो देखिएको छ। यो चलचित्रले हिजोको दिनमा पनि 50,000देखि 1 लाखसम्मको कलेक्सन गरेको हुनसक्ने हामीले रिपोर्ट प्राप्त गरेका थियौँ र आजको दिन पनि यो चलचित्रले करिब करिब 50,000भन्दा माथि कलेक्सन गरेको हुनसक्ने जानकारी प्राप्त भएको छ। यसरी यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 26 करोड 14 लाखभन्दा माथि रहेको हुनसक्ने अनुमान लगाइएको छ। भनेपछि बबाल गरेको छैन त, बबाल गरेको छ, आगो बालेको छ भन्न सकिन्छ। विराज भट्ट बाघ र समीर भट्ट डमरुको चलचित्रले 51 दिन मात्रै होइन 100 दिनै पो मनाउँछ कि भन्ने सम्भावनाको ढोका पनि खुलिसकेको छ। तपाईँहरूलाई चाहिँ के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। विशेष गरी तपाईँले आज कुन चलचित्र हेर्न आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ त त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। तपाईँहरू भोलि चाहिँ कुन चलचित्र हेर्ने योजना बनाउनु भएको छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। नेपाली चलचित्रलाई माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepali cinema. Have a good time, bye bye.